जय होस् टिभीको पर्दामा सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ नवदुर्गा देवी भगवतीको ठुलो महिमा, सबैको घर घरमा देवी भगवतीको आगमन र नवदुर्गालाई के के कुरा हामीले चढायौँ भने नवदुर्गा देवी भगवती काली खुसी हुन्छन्। सरल यन्त्र तीनवटा कुरा हामीले चढायौँ भने भगवती काली खुसी हुन्छन्। हो, हामीले सक्छौँ त जे सक्छौँ त्यो हामीले गर्छौँ। यदि हामीले नसकेको खण्डमा पनि सरल यन्त्रबाट पनि भगवती कालीलाई हामीले ती कुराहरू चढायौँ भने भगवती काली खुसी हुन्छन्। हो दर्शकवृन्द, अब हामीले के चढाउने र भगवती कालीलाई कसरी प्रसन्न पार्ने अनि ती हामी दुःख र कष्ट पीडाबाट कसरी मुक्त हुने, यस विषयमा आज महत्त्वपूर्ण कुराकानी रहेको छ। र अब म तपाईँलाई सिधै विषयवस्तुतिर लान्छु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो अन्य भिडियोभन्दा महत्त्वपूर्ण भिडियो पनि छ र त्यस कारणले गर्दाखेरि देवीका 9वटा नाम छन्। 9वटा नाममध्येमा 3वटा ठुलो शक्ति छ। 3वटा शक्तिका नामहरू रहेका छन्। देवीका नाम 9वटा भए तापनि र शक्तिमा 3वटा ठुलो शक्ति रहेको छ। अब हामी कुरा गर्छौँ महासरस्वतीको। महासरस्वतीको हामीले पूजापाठ गर्छौँ। सरस्वती भन्ने बित्तिकै हामीले विद्याकी धनी र सरस्वती खुसी भइन् भने हामीलाई के हुन्छ भने बुद्धि बढ्नु, धनमा लाभ हुनु र साहित्य क्षेत्रमा पनि एकदम मात्रामा कला क्षेत्रमा राम्रो हुनु र हामीले बोल्ने स्वभाव पनि एकदम मात्रामा राम्रो हुनु, बोलीको विवेक हुनु अनि बुद्धिमा पनि एउटा राम्रो सत्कर्मको बाटो आउनु। नराम्रो कामतिर जान मन लाग्दैन, राम्रो कामतिर जान मन लाग्नु। एकदम मात्रामा चाहिँ हामीले सत्कर्मको बाटोमा हिँड्यौँ भने हाम्रो एक मन र एक चित्त भएर चाहिँ सरस्वतीको पूजा गऱ्यौँ, महासरस्वतीको पूजा गऱ्यौँ भने सरस्वती एउटा विद्याको धनी हुन्। त्यस कारणले गर्दाखेरि हामीलाई कुनै पनि कुराको कमी हुँदैन। हामीले जुनसुकै काम पनि गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि बोलीमा राम्रो शुद्धता आउनु अनि आफूभन्दा ठुला मान्छेलाई सम्मान गर्न आउनु, आफूभन्दा सानालाई माया गर्न आउनु र सत्कर्मको बाटोमा बोल्न आउनु, एउटा भित्रदेखि नै हृदयमा सरस्वतीको वास भयो भने यति मिठो बोली हुन्छ र जब सरस्वतीको वास हुन्छ त्यो मान्छेलाई केहीको पनि कमी हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले सरस्वतीको पूजा ध्यानपूर्वक गऱ्यौँ भने अति उत्तम राम्रो मानिन्छ। अब महाकालीको हामीले पूजापाठ गर्छौँ अनि महाकाली खुसी हुनुहुन्छ। हो दर्शकवृन्द, महाकाली खुसी हुने बित्तिकै हामीलाई के हुन्छ भने एक प्रकारको शक्ति आउनु, हाम्रो घरमा ती अधुरा काम पनि सक्षम रहनु, बीचमा अवरोध र बाधा भएका कुराहरू पनि सक्षम रहनु र जुनसुकै काममा समस्या आएको छ ती कार्य पनि सफल रहन्छन्। व्यापार र बिजनेस ठेगापट्टाको काममा पनि सफलता प्राप्त हुनु हो। शुभ बिहेका लागि पनि हुन हुन खोज्छ, रोकिन्छ। घरमा अनेक प्रकारका कुराहरू रोकिएका छन् र अनेक प्रकारको कुराले हुन हुन खोजेको कामलाई पनि रोकिन्छ। बीचमा अवरोध र बाधा आउँछ भने महाकालीको पूजा हामीले गरेर कालीलाई प्रसन्न खुसी पार्यौँ भने एकदम मात्रामा उत्तम राम्रो हुन्छ अनि घरमा सुख शान्ति हुन्छ। जोस आउँछ, कालीलाई खुसी पायौँ भने शक्ति आउँछ, एक प्रकारको ऊर्जा आउँछ अनि आफूले बोलेका कुरा पनि सक्षम रहन्छन् र आफूले बोलेका कुरामा अन्य अरूलाई पनि कुनै सल्लाह सुझाव दिँदाखेरि अथवा आफूले बोलेका कुरा पनि आफूभन्दा ठुला मान्यजनले पनि नाइ भन्दैनन् कि तपाईँको कुरालाई सम्मान गर्छन्। त्यस कारणले गर्दाखेरि हामीले महालक्ष्मीको र हामीले महासरस्वतीका कुरा हामी गर्दैछौँ र महाकालीको हामी पूजा गर्ने बित्तिकै र महाकाली खुसी हुने बित्तिकै हामीलाई यी कुराको कहिले पनि कमी हुँदैन। अब यसै गरी हामीले महालक्ष्मीको पूजा गर्छौँ। लक्ष्मी भन्ने बित्तिकै धनकी धनी हो। हामीले लक्ष्मीको पूजापाठ गर्दाखेरि लक्ष्मीको प्रतिमा अगाडि राख्छौँ, त्यसमा दियो कलश अनि नरिवलमा पूजा गर्छौँ, घडामा पूजा गर्छौँ। विशेष गरेर हामीले महालक्ष्मी धनकी देवीलाई पूजा गर्छौँ। जब हामीले लक्ष्मीलाई पूजा गर्छौँ, लक्ष्मी खुसी हुनुभयो भने हाम्रो घरमा कहिले पनि केहीको पनि कमी हुँदैन। हो दर्शकवृन्द, हामीले जे काम गर्छौँ नि, जुनसुकै काम गर्नको निमित्त पनि हामीलाई के को आवश्यक पर्छ? धनको आवश्यक पर्छ। हो, त्यति बेला धनको आवश्यक पर्दामा जब लक्ष्मी खुसी हुनुभयो भने हामीलाई कहिले पनि केहीको पनि कमी हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले लक्ष्मीलाई शुद्धता भएर ब्रह्मचार्यमा रहेर लक्ष्मीको पूजापाठ गर्नु पर्यो। एकदम मात्रामा ब्रह्मचार्यमा रहनु पर्यो, हृदयदेखि नै लक्ष्मीको पूजापाठ गर्नु पर्यो र जुनसुकै हामीले काम गर्दाखेरि पनि लक्ष्मी प्रसन्न र लक्ष्मी खुसी हुनुभयो भने हामीलाई कमी केहीको पनि हुँदैन। त्यस कारणले गर्दाखेरि भक्त सज्जनवृन्द, हामीले के गर्नु पर्यो त भन्दाखेरि बिहान उठ्ने, नवदुर्गाको बेलामा महाकाली, महालक्ष्मी, महासरस्वतीको हामीले पूजा गर्छौँ र पूजा गर्दाखेरि चाहिँ नवदुर्गा देवीलाई विशेष गरेर तीनवटा देवीलाई हामीले के गर्ने र तीनवटा देवीको ठुलो महिमा पनि रहेको छ। नवदुर्गाको बेलामा बिहान उठ्ने बित्तिकै शुद्धता रहने, ब्रह्मचार्यमा रहने हो। बिहान उठेर शुद्धता भएर ब्रह्मचार्यमा रहिसकेपछि हामीले 9 दिनको अवधिभरिमा सौभाग्य भयो, आफूले सकेका जटन नरिवलहरू भए, त्यहाँबाट गएर मिठाईबाट बनेका चढाउने कुराहरू भए, फलफुल भए, गाईको दुधबाट बनेका नैवेद्य भए इत्यादि कुरा तपाईँ के सक्नुहुन्छ। नवदुर्गाकोमा हामीले चाहिँ भगवानलाई भोग लाउनु पर्यो अनि भगवानलाई खुसी बनाउनु पर्यो। रातो सेतो पहेँलो फुलले हामीले नवदुर्गालाई चढाउनु पर्यो। सौभाग्यका सामान सबै चुरा धागो ऐनादेखि लिएर इत्यादि कुरा भगवती कालीलाई।
हामीले चढाइदियौँ भने हामीलाई एकदम मात्रामा राम्रो हुन्छ अनि सुख शान्ति समृद्धि हुन्छ। भगवान सदा सर्वदा खुसी हुनुहुन्छ, हामीलाई केहीको पनि कमी हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो नवरात्रको बेलामा विशेष गरेर नवदुर्गा भगवतीको ठुलो महिमा छ। यसमा महाकाली महालक्ष्मी सरस्वतीको ठुलो महिमा भएको कारणले गर्दाखेरि यस विषयलाई हामीले एकदम मात्रामा ध्यान दिएर पूजापाठ गऱ्यौँ भने अति राम्रो हुन्छ। अब तपाईँ देश परदेशमा विदेशमा हुनुहुन्छ होला, कतिपयले यो सबै कुरा चढाउन पनि सक्नुहुन्न होला, सम्भव पनि नहोला। अब के गर्दाखेरि नवदुर्गा देवी खुसी हुन्छन् त? नवदुर्गा देवीलाई कसरी खुसी बनाउने त? तपाईँ एकदम मात्रामा हृदयदेखि नै सम्झेर नवदुर्गा देवी कालीलाई सम्झिनुभयो भने नवदुर्गा काली खुसी हुन्छन्। मात्र तीनवटा उपाय गर्नुहोस्। हो दर्शकवृन्द, यो भिडियो अति महत्त्वपूर्ण छ आजको विषयवस्तु र यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म तपाईँलाई तीनवटा कुराको जानकारी गर्छु। नर्मल हिसाबले पनि हामीले तीनवटा कुरा चाहिँ भगवती कालीलाई चढायौँ भने हामीलाई कहिले पनि केहीको कमी हुँदैन, दुःख कष्ट पीडा नाश भएर जान्छ। भगवती कालीको महालक्ष्मी सरस्वतीको घरमा आगमन हुन्छ। नवदुर्गा देवीले हामीलाई आशीर्वाद दिनुहुन्छ। आशीर्वाद दिइसकेपछि हामीले गरेका काममा सफलता प्राप्त हुन्छ। अब तीनवटा कुरा हामीले नवदुर्गा देवीलाई के चढाउने त? हो, अब हामीले सकेसम्म त यो सौभाग्यहरूदेखि लिएर सबै कुरा चढाउने, यो सकिएन, सम्भव छैन भनेदेखि हृदयदेखि नै तपाईँले सम्झिनुभयो, कालीलाई सम्झिनुभयो भने त्यो पनि सफलता प्राप्त हुन्छ। यदि सम्भव छ भने तीनवटा कुरा तपाईँले चढाउनु भयो भने अति राम्रो हुन्छ। तीनवटा कुरामा रातो फुल, पहेँलो फुल, सेतो फुल, यी तीनवटा फुल देवीको नाममा चढाउने, त्यसमा गएर फलफुल चढाउने, चन्दन चढाउने, धुप अक्षता चढाउने। अब अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ, एकदम महत्त्वपूर्ण। अब म तपाईँलाई क्रमैसँग भन्छु र यस भिडियोलाई तपाईँले आजको भिडियोलाई नवदुर्गा देवीको बारेमा विशेष चर्चा भएको भएर चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि हामीले जान्नै पर्ने अनि हामीले जानिसकेपछि तपाईँले जानेका कुरा अरूलाई बुझाउनु पर्ने खालको विषयवस्तु रहेको छ। हो दर्शकवृन्द, अब हामी पानको पातमा तीनवटा गुलाबको फुल राख्यौँ अनि नवदुर्गालाई चढायौँ भने देवी एकदम मात्रामा खुसी हुनुहुन्छ। एकदम पानको पातमा ठुलो शक्ति छ, पानको पातको छुट्टै महत्त्व छ। पानको पातले गर्दाखेरि सुख शान्ति समृद्धि हुनुहुन्छ अनि जगदम्बे अम्बे काली पनि खुसी हुनुहुन्छ। त्यसमा पनि तीनवटा गुलाबका फुल राखेर हामीले कालीको अगाडि चढायौँ र ती फोटालाई, ती प्रतिमालाई सफा गरेर, शुद्ध गरेर, सफा गरेर हामीले गऱ्यौँ भने एकदम मात्रामा राम्रो हुन्छ र बिहान उठेर हामीले यो काम गर्नाले राम्रो हुन्छ। योभन्दा अगाडि पनि हामीले जानकारी दिएका थियौँ कि लङ चढाउँदाखेरि पनि देवी खुसी हुन्छन्, लङबाट यो काम गर्दाखेरि घरमा चाहिँ सफलता प्राप्त हुन्छ भन्ने कुरा तपाईँहरूलाई हामीले जानकारी दिएका थियौँ। र त्यो लङलाई पनि हामीले चाहिँ 9 दिनसम्म राखेको लङलाई घरमा लगेर धुप हाल्ने अथवा चाहिँ पानीमा भिजाएर ढुङ्गामा घोटेर टिको लाउँदाखेरि पनि घरमा सुख शान्ति र समृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि कालीलाई हामीले फुलको माला चढाउने होइन, सयपत्री फुलको माला चढाउने, धुप अक्षता फुल अक्षता मात्रै चढाएर हृदयदेखि कालीलाई सम्झेर तपाईँले सक्नुहुन्छ रातो सेतो पहेँलो फुल चढाउनुहोस्, सौभाग्य चढाउनुहोस्। त्यो पनि नसकेमा तपाईँले यदि सक्नुहुन्छ भने नौदुर्गाको 9 दिन मध्येमा मात्र एक दिन भए पनि तपाईँले पानको पातमा गुलाबको फुल 3वटा भगवती कालीलाई चढाइदिनुहोस्। यति चढाइदिइसकेपछि काली एकदम मात्रामा खुसी हुनुहुन्छ, काली प्रसन्न हुनुहुन्छ, कुनै पनि कुराको कमी हुँदैन। हो दर्शकवृन्द, भगवती काली एउटा आमा, आमाले छोराछोरीलाई कहिले पनि सकभर राम्रै होस् भन्नुहुन्छ। जगत विश्वको ब्रह्माण्डको नै काली शक्तिशाली हुनुहुन्छ। कलियुगमा कालीको ठुलो शक्ति छ, कालीको ठुलो महिमा छ। नौदुर्गाको अवधिभरिमा तपाईँ देश परदेशमा रहनुभएको छ भने कालीको फोटो अगाडि राखेर दर्शन गर्नुहोस्। स्वदेशको यात्रामा तपाईँ कुनै पनि गाउँघरमा रहनुभएको छ भने 9 दिन मध्येमा सकभर 9 दिनसम्म कालीको मन्दिरमा गएर दर्शन गर्नुहोस्। यदि त्यो पनि सक्नु भएन भने एक दिन भए पनि कालीको मन्दिरमा गएर दर्शन गर्नुहोस्। यति गर्नाले तपाईँलाई राम्रो हुन्छ। हे आमा, मैले गरेका काम सक्षम रहनु, गरेको काममा सफलता प्राप्त होस्, गल्ती बिराम भुलचुक भएमा मलाई माफ गरिदिनुहोस् भनेर तपाईँले कालीको शरणमा पर्नुहोस्, कालीको चरणमा पर्नुहोस्, कालीको बन्धनमा पर्नुहोस्। मैले यदि सकेँ, तपाईँले के सक्नुभएको छ? यदि तपाईँले मैले भने जति कुरा सबै सक्नु भएन भने पनि, सबै गर्न सक्नु भएन भने पनि, तर विधिपूर्वक हृदयदेखि नै तपाईँले चाहिँ राम्रोसँग कालीसँग प्रार्थना गर्नुहोस्। यदि त्यो पनि गर्न सक्नु भएन भने अरू तपाईँसँग सौभाग्यदेखि लिएर कालीलाई विधिपूर्वकले चढाउने कुराहरू पनि छैनन्। तपाईँसँग आर्थिक अवस्थाको कमजोर छ अथवा तपाईँसँग सबै कुरा छ तर तपाईँ देश परदेश विदेशमा त्यो सम्भव छैन भनेदेखि तपाईँले मात्र 3वटा फुल चढाउँदाखेरि पनि रातो र सेतो पहेँलो फुल चढाउँदाखेरि राम्रो हुन्छ भने पानको पातमा गुलाबको फुल लाएर भगवती कालीले चढाउँदाखेरि एकदम मात्रामा खुसी हुन्छ। र यति गरिसकेपछि हामीलाई कुनै पनि केहीको कमी हुँदैन। भक्त सज्जनवृन्द, भगवती काली हृदयदेखि नै हामीले चाहिँ माग्यौँ भने कालीले कमी केही पनि हुँदैन। कहाँ छ कालीले भनेको कुरा नपुग्ने, के पुग्दैन कालीले भनेको कुरा जे पनि पुग्छ। तर माग्न जान्न पर्यो, श्रद्धामा रहन पर्यो, विश्वासमा रहन पर्यो, हृदयदेखि नै सम्झिन पर्यो। त्यस कारणले गर्दाखेरि तपाईँलाई आजको भिडियोबाट चाहिँ केही सुख शान्ति समृद्धि हुन्छ।
भगवती कालीले तपाईँको घरमा सुख शान्ति समृद्धि गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ नवदुर्गा देवीलाई हृदयदेखि नै मान्नुहोला, धूप धुवाँ गर्नुहोला, विशेष गरेर कालीको पूजापाठ गर्नुहोला, कालीको शरणमा रहनुहोला, कालीको चरणमा रहनुहोला, कालीको बन्धनमा रहनुहोला अनि कालीको पाउमा परेर कालीलाई शिर उप राख्नुहोला। यस जानकारी दिँदै र आजको विषयवस्तु महत्त्वपूर्ण रह्यो। हामीले सरल यन्त्रबाट तीनवटा कुरा चढाउँदाखेरि, तीनवटा फुल चढाउँदाखेरि पनि अब भगवती काली खुसी हुन्छन् भन्ने विषयवस्तुमा जानकारी दिइसकेपछि फेरि नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ नवदुर्गा काली तपाईँको घरमा बास रहोस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस् भन्दै दोस्रो कार्यक्रममा आउने बाचाका साथ यस कार्यक्रमबाट भगवती कालीले सबैको जय कल्याण गर्नु भन्दै म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।